दर्शकवृन्द नमस्कार। ग्लोबल भ्यू टिभीको साप्ताहिक प्रस्तुति दृष्टिकोणको यो नयाँ एपिसोडमा यहाँहरूलाई हार्दिक स्वागत छ। दृष्टिकोणको आजको यो नयाँ अङ्कमा हामीले यो नेपालको पर्यटन व्यवसायका अवसर, चुनौती यावत विषयहरूमा र यो पर्यटन व्यवसायीहरूको छाता सङ्गठन टानले आयोजना गर्दै गरेको तेस्रो लाङटाङ म्याराथन को विषय र अन्य विविध विषयहरूमा केन्द्रित रहेर छलफल गर्ने जमर्को गरेका छौँ, जसका लागि युवा पर्यटन व्यवसायी टानको वर्तमान कार्य समिति सदस्य एवं टानका मिडिया विभाग प्रमुख गोपाल श्रेष्ठलाई निम्ताएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। गोपाल सर, यहाँलाई कार्यक्रम दृष्टिकोणमा स्वागत छ।
धन्यवाद प्रशान्तजी, नमस्कार।
आजको यो छलफलको विषय हामी प्रारम्भ गरौँ। यो टानले आयोजना गर्दै गरेको तेस्रो लाङटाङ म्याराथनबाटै हामी विषय प्रवेश गरौँ। अहिले यो हामी अन्तिम सङ्घारमा छौँ, यहाँहरूको तयारी कुन चरणमा पुगेको छ?
धन्यवाद तपाईँको यो जुन यो अवसर जुटाइदिनु भयो र हामी पछिल्लो समय अवश्य पनि लाङटाङ म्याराथनको लागि हामी जुटेका छौँ र हाम्रो चाहिँ अन्तिम पत्रकार भेटघाट कार्यक्रम पनि सकिसकेको र प्रेस रिलिज पनि भइसकेको हुनाले हामी अन्तिम चरणमा मात्र हामी डिपार्चर हुनलाई यहाँबाट काठमाडौँबाट हिँड्नको लागि चाहिँ हामी 2 दिन मात्रै बाँकी रहँदाखेरि हामी सम्पूर्ण कार्य समिति चाहिँ यसको तयारी पुरा भइसकेको यहाँको यो मिडिया मार्फत पनि जानकारी गराउँछौँ र हामी पूर्ण तयारी रूपमा नै अन्तिम चरणमा आइसकेका छौँ, तयारीका साथ अन्तिम चरणमा छौँ।
यो जस्तो हामीले विषय प्रवेश पनि त्यहीबाट गऱ्यौँ। यो लाङटाङ तेस्रो म्याराथन यहाँहरूले आयोजना गर्दै हुनुहुन्छ, यो यहाँहरूको टानको वार्षिक कार्यक्रम अन्तर्गत हो कि के हो?
यो चाहिँ प्रशान्तजी तपाईँलाई मैले यहाँनिर डिक्लेयर गरेँ, यो वार्षिक विगत 3 वर्षदेखि यो वार्षिक कार्यक्रमकै रूपमा आइरहेको छ। यो चाहिँ महाभूकम्प 2072 सालको वैशाख 12 गतेको महाभूकम्प पश्चात जुन एउटा क्षति भएको पर्यटन क्षेत्र जहाँ असङ्ख्य सम्भावना बोकेको लाङटाङ क्षेत्र चाहिँ ध्वस्त भएको थियो, त्यसलाई चाहिँ पुनर्निर्माण स्वरूप टानले चाहिँ एउटा चाहिँ गृह कार्य गरेर टानको इनिसिएसनमा पहलमा टुरिज्म बोर्डलाई सहकार्य गराएर त्यहाँ चाहिँ यो लाङटाङ म्याराथन जुन यो प्रवर्धन स्वरूप त्यहाँको पुनर्निर्माण स्वरूप चाहिँ यसलाई चाहिँ लाङटाङ म्याराथनको सुरुवात गरिएको थियो। त्यस पछाडि पहिलो चरणमा चाहिँ हामीले चाहिँ गोसाइकुण्डबाट चाहिँ हाफ म्याराथन गरेको थियौँ भने दोस्रो चरणमा हामीले फुल म्याराथन क्याङजिङ गुम्बाबाट गरेका थियौँ। अहिले यो चाहिँ तेस्रो म्याराथन हो। विगत 3 वर्षदेखि हामीले निरन्तर रूपमा यसलाई चाहिँ गर्दै आइरहेको छौँ भन्नाले यो चाहिँ वार्षिक कार्यक्रमकै रूपमा चाहिँ हामीले अगाडि बढाइरहेको छौँ।
विगत 3 वर्षदेखि चाहिँ यो
हजुर, र पछिल्लो समय भन्नुपर्दा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ यो अहिले पछिल्लो समय यसपालिको म्याराथनलाई चाहिँ हामी प्रवर्धनको रूपमा पनि लिएको छौँ, जुन हामीले चाहिँ adventure sports for sustainable tourism भन्ने नारासहित हामीले चाहिँ जुन चाहिँ दीर्घकालीन पर्यटन विकासको लागि चाहिँ साहसिक खेल भन्ने नारासहित हामीले चाहिँ यसलाई प्रवर्धन स्वरूप नै यसपालिको म्याराथनलाई चाहिँ अगाडि बढाएका छौँ।
जस्तो विगत 3 वर्षदेखि यो लाङटाङ म्याराथन यहाँहरूले आयोजना गर्दै गर्नुभएको छ। बिचमा सुरुमा हाफ, त्यसपछि दुईवटा फुल म्याराथन यहाँहरूले आयोजना। लाङटाङ क्षेत्रलाई नै जस्तो टानकै पहलमा पर्यटन बोर्डसँग मिलेर आयोजना गर्नु र त्यो लाङटाङ क्षेत्रलाई नै यहाँहरूले त्यो कार्यक्रम आयोजना स्थलको रूपमा छनौट गर्नुको उद्देश्य के हो?
अहिले अघि पनि भनिसकेँ प्रशान्तजी, जस्तो अब लाङटाङ चाहिँ विशेष गरी अब नेपालको 3वटा पर्यटकीय क्षेत्र, विशेष गरी त मुख्यतः हामीले पर्यटक धेरै जाने क्षेत्रहरूमा लाङटाङ चाहिँ दोस्रो क्षेत्र, पहिलो त एभरेस्ट भन्छौँ, त्यस पछाडि अन्नपूर्ण भन्छौँ, त्यस पछाडि लाङटाङ क्षेत्र पनि एउटा चाहिँ मुख्य पर्यटकीय पदयात्राको हिसाबले एउटा चाहिँ राम्रो गन्तव्य, एउटा चाहिँ प्रचार भइसकेको गन्तव्य चाहिँ भूकम्प पश्चात चाहिँ महामारी 2072 सालको महामारी भूकम्प पश्चात चाहिँ एउटा ध्वस्त र त्यहाँ चाहिँ कोही पनि लोकल पर्यटकदेखि लिएर यहाँको चाहिँ अन्तर्राष्ट्रिय पर्यटक त विदेशी पर्यटक त जहाँसुकै जाओस्, आन्तरिक पर्यटक धरी कोही पनि जान नसक्ने सिचुएसन भइसकेपछि टानले यसलाई चाहिँ पुनर्निर्माण गर्नुपर्छ, पहिलाको स्थितिमा फर्काउनुपर्छ भन्ने हिसाबले चाहिँ म्याराथनको आयोजना गरियो र त्यो चाहिँ खास पुनर्निर्माण स्वरूप नै सुरुवात गरेको हुनाले लाङटाङ क्षेत्र बन्न गएको हो। यो चाहिँ अन्य तर टानले चाहिँ प्रवर्धन गर्नुपर्ने त नेपालभरिकै पर्यटकीय क्षेत्रहरू प्रवर्धन गर्नुपर्ने हो, तर त्यति बेलाको समय भनेको चाहिँ लाङटाङ क्षेत्रलाई चाहिँ हेर्नुपर्ने अवस्था थियो। लाङटाङ क्षेत्रलाई चाहिँ पुनर्निर्माणको यदि टानले त्यति बेलाको समयमा त्यो इनिसिएसन लिएर नगरेको भए सायद अहिलेको स्थितिमा आज हामी जुन प्रवर्धनको रूपमा चाहिँ लाङटाङलाई म्याराथन गर्दैछौँ भन्ने अवस्था नआउन पनि सक्थ्यो। हामीले आजकै दिनमा पनि पुनर्निर्माणकै स्वरूप चाहिँ हामीले लाङटाङ म्याराथन गर्नुपर्ने हो, गर्दैछौँ भन्नुपर्ने दिन पनि आउन सक्थ्यो। यदि त्यतिखेरको सिचुएसनमा, यदि त्यतिखेरको समयमा त्यो चाहिँ पुनर्निर्माण स्वरूप चाहिँ टानले इनिसिएसन लिएर चाहिँ म्याराथनको सुरुवात नगरेको भए यदि लाङटाङ अहिले पनि त्यही अवस्थामा नहुनेमा म दुईमत छैन, त्यही अवस्थामा हुन पनि सक्थ्यो। तर अहिले त्यो अवस्थामा नरहेर जुन एउटा म्याराथनको सुरुवात गरिसकेपछि त्यहाँ चाहिँ ल मान्छे जान सक्दो रहेछ, एउटा पदयात्रा गर्न सकिँदो रहेछ भन्ने एउटा वातावरण बन्यो। त्यसपछि अहिले चाहिँ त्यहाँ सामान्य रूपमै हामीले चाहिँ पदयात्रा गराउन सक्छौँ। त्यो भएर पनि लाङटाङ क्षेत्र पर्न गएको हो।
सो यहाँले भन्दै हुनुहुन्छ 2072 सालको जुन विनाशकारी भूकम्पले लाङटाङ पर्यटक क्षेत्र ध्वस्त भयो।
हजुर।
यहाँहरूले यो लाङटाङ म्याराथन आयोजना गरिसकेपछि अहिलेको अवस्था कस्तो छ? अहिले जुन यहाँहरूले आयोजना गर्दै हुनुहुन्छ, अहिले भनौँ न त्यहाँको विगत यो 72 साललाई फर्केर हेर्दा पुनर्निर्माणको अवस्था अथवा होटल व्यवसायहरूको अवस्था कस्तो छ अहिले, त्यहाँ कस्तो पाउनु?
अब यो त धेरै 2072 सालको महामारी भूकम्प पछाडि जुन एउटा चाहिँ त्यहाँ जान नसक्ने अवस्था थियो, त्यहाँ बस्ने खानेको व्यवस्था थिएन। म आफै पनि पर्यटन व्यवसायी भएकोना कारणले त्यहाँ चाहिँ कुनै पनि पदयात्रीहरूलाई पठाउन सक्ने वातावरण थिएन। पठाइयो भने पनि एउटा चाहिँ हामीले आफैले चाहिँ फुडको व्यवस्था गरेर जानुपर्ने, टेन्ट बोकेर जानुपर्ने अवस्था थियो भने अहिले त्यो अवस्था रहेको छैन। अहिले चाहिँ त्यही ठ्याक्कै जहाँनिर चाहिँ एउटा आभालेन्च चाहिँ जहाँनिर भूकम्पले जुन पहिरो झरेर चाहिँ पुरिएको थियो लाङटाङ भ्याली, लाङटाङ गाउँ, त्यसलाई चाहिँ त्यही ठाउँमा चाहिँ पुनर्निर्माण स्वरूप त्यही गाउँमा फेरि पुनः पहिलाको जस्तो गाउँ बनाउन नसकेको भए पनि केही अलिकति त्यसको अलिकति माथिपट्टि चाहिँ फेरि पुरानै स्तरमा होटलहरू निरन्तर रूपमा चलिरहेको र अन्य क्षेत्रमा पनि त्यहाँ चाहिँ खाना बस्नको राम्रो व्यवस्था भएको पनि म तपाईँको यो मिडिया मार्फतको जानकारी गराउँछु। त्यसैले नै हामीले थप त्यसको चाहिँ प्रवर्धन आवश्यक पर्छ भन्ने हिसाबले पनि यसपालिको लाङटाङ म्याराथन पूर्ण निरन्तरता दिएको हो र आगामी वर्षहरूमा पनि जहाँसम्म लाग्छ हामीले निरन्तरता दिनेछौँ।
सो गोपाल सर, यहाँ यो टानको वर्तमान कार्य समितिको मिडिया विभागको समन्वय गरिरहनु भएको छ।
हजुर।
प्रचार प्रसारको कुरादेखि लिएर व्यवस्थापनको कुरामा पनि यहाँको सम्पूर्ण कार्य समितिको त भइ नै हाल्छ, तैपनि प्रचार प्रसार यहाँहरूले कसरी गरिरहनु भएको छ?
अब यस्तो छ, हामीले प्रचार प्रसार मेन त प्रचार प्रसारै हो। कार्यक्रम गर्ने भनिसकेपछि त्यसको मेन उद्देश्य भनेको, किनभने हामीले प्रवर्धनको लागि कार्यक्रम गर्दैछौँ भने त्यसको प्रचार प्रसार त अटोमेटिकली आउने कुरो हो। प्रचार प्रसार त हामीले सकेभर हामीले हाम्रो बलबुताले भ्याएसम्म हामी लागि परेका छौँ। जस्तो यहाँहरू जो तपाईँ जस्तो मिडियाकर्मीहरूले पनि सहयोग गर्नुभएको छ। यो मिडियाले नै यो देश विकासको, पर्यटन विकासको गर्ने मिडियाकै थ्रोबाट पनि हामीले त एउटा टानले त एउटा पहिचान गर्ने हो, गन्तव्य यहाँनिर यस्तो खालको छ है, यसलाई चाहिँ उजागर गर्नुपर्छ, यसलाई प्रचार प्रसार गर्नुपर्छ भन्दा तपाईँ मिडिया कर्मीहरूले नै गर्ने हो यो। त्यसरी हामी समन्वय मिडियासँग समन्वय गरेर जस्तो तपाईँले देख्न पनि सक्नुहुन्छ, प्रचार प्रसार पछिल्लो समय सोसियल मिडियादेखि लिएर हामी सम्पूर्ण चाहिँ अब पर्यटन क्षेत्र नै लाङटाङ म्याराथनमै केन्द्रित भएको पनि देख्न सकिन्छ। तपाईँले सोसियल मिडिया केलाएर हेर्नुभयो भने, पर्यटन क्षेत्रका कुराहरूलाई केलाएर हेर्नुभयो भने पछिल्लो समय लाङटाङ म्याराथनकै एउटा चाहिँ यो हल्लाकै रूपमा चाहिँ एउटा चाहिँ आइरहेको पनि बजारमा देख्न सक्छ। त्यसको मतलब हामीले प्रचार प्रसारमा पनि निकै हामीले ध्यान दिएको भन्ने हामीले बुझेका छौँ र हामी लागि परेका छौँ। हामीले सकेसम्म आफ्नो क्षमताले भ्याएसम्म गरेका छौँ।
कुनै पनि कार्यक्रम आयोजना गर्दाखेरि उद्देश्य यहाँले प्रश्न पारिसक्नुभयो, सहभागिता पनि महत्त्वपूर्ण कुरा रहन्छ र अर्को भनेको आर्थिक पाटो, त्यो चाहिँ झन् महत्त्वपूर्ण कुरा हो।
हो,
यो दुईटाको व्यवस्थापनमा यहाँहरू कसरी लागिरहनु भएको?
अवश्य पनि तपाईँलाई म एउटा कुरा जानकारी पनि गराउँ। जुन वैशाख 12 गते विगतमा दुईवटा म्याराथन भइसकेको छ, दुईवटा म्याराथन वैशाख 12 गते नै गरिएको थियो। यसपालि पनि हामीले वैशाख 12 गते नै चाहिँ त्यो जुन भूकम्प गएको दिन थियो त्यही दिनमै पारेर हामीले चाहिँ म्याराथन सञ्चालन गरौँ, यसपालि पनि त्यही दिनमै आयोजना गरौँ भनेर हामी लागि परेका थियौँ। तर हामी आएको लगभग 4 महिना 6 महिना लगभग हुन लाग्यो। हामी निर्वाचित भइसकेपछि हाम्रो कार्य समिति हस्तान्तरण गर्न जुन राष्ट्रिय स्तरको चुनावले गर्दा पनि हामी अलिकति कार्य समिति हस्तान्तरण गर्न अलिकति ढिला भयौँ। त्यसपछि हामी हाम्रो चाहिँ अब क्यालेन्डर, वार्षिक कार्यक्रमको क्यालेन्डर बनाउन पनि हामी समय एकदम चाहिँ कम भएको हामीले महसुस गऱ्यौँ। तैपनि त्यसको बावजुद पनि हामीले वैशाख 12मै हुने गरेर हामीले होमवर्क गरेका थियौँ। तर पनि हाम्रो टानको, वर्तमान टानको आर्थिक अवस्था अलिकति कमजोर भएको कारणले जुन जहाँबाट चाहिँ फन्डहरू आउनुपर्ने हो, जहाँबाट चाहिँ हामीले स्पोन्सरहरू चाहिँ प्रायोजकहरू जुटाउनु पर्ने हो, त्यो हामीले समयमा जुटाउन सकेनौँ, त्यो हामी स्वीकार्छौँ, 12मा हुन सकेन। त्यसपछि हामीले चाहिँ एउटा चाहिँ पत्रकार सम्मेलन जस्तो गरेर हामीले चाहिँ यसलाई चाहिँ 2018 भित्र गरिने भनेर चाहिँ हामीले फेरि पुनः एउटा चाहिँ निर्णय गऱ्यौँ। त्यसपछि त्यस पश्चात चाहिँ ल वैशाख 5 जेठ 5 गते, सरी माफ गर्नु होला, वैशाख नभइकन वैशाख 12 को चाहिँ कार्यक्रमलाई चाहिँ हामीले जेठ 5 गतेलाई गर्ने भनेर पुनः हामीले चाहिँ फेरि निर्णय गऱ्यौँ। त्यो चाहिँ 19 मेमा हुन गइरहेको छ, जुन हामी तपाईँले अघिदेखि त्यही कुरामा हामी छलफल गर्दै कुरा गर्दैछौँ। र यसको अवश्यले यसको आर्थिक पाटो एकदमै इम्पोर्टेन्ट हुन्छ, किनभने कुनै पनि कार्यक्रम गर्नलाई नाफा नोक्सान त्यो आफ्नो ठाउँमा होला, तर खर्च त त्यसको जुन लागत चाहियो त्यसको लागि हामीले थप होमवर्क पनि गर्ने एउटा चाहिँ समयको लागि पनि हामीले पछाडि सारेको हो। त्यस पछाडि हामी निरन्तर रूपमा लागिपरेका छौँ। हामीले जब हाम्रो वैशाख 12 गते कार्यक्रम हुन सकेन, हामीले पछाडि सार्ने निर्णय गऱ्यौँ। त्यस पश्चात तत्काल हामी चाहिँ जहाँ कार्यक्रम हुने हो रसुवा जिल्ला धुन्चेमा गयौँ। त्यहाँको चाहिँ गोसाइकुण्डा गाउँपालिकाभित्र पर्छ यो चाहिँ लाङटाङ म्याराथन जहाँ हामी गर्दैछौँ, त्यो क्याङजिन गुम्बा भन्ने ठाउँबाट हामी दौडिन्छौँ, त्यो चाहिँ गोसाइकुण्डा गाउँपालिकाभित्र पर्छ। गोसाइकुण्डा गाउँपालिकाको अहिले त स्थानीय सरकार पनि बनिसकेको छ। स्थानीय सरकार प्रमुख गोसाइकुण्डा गाउँपालिका प्रमुखलाई पनि को वडा अध्यक्षलाई सहित समेटेर त्यहाँको सरोकारवाला लाङटाङ विकास समितिदेखि लिएर लाङटाङ क्षेत्र विकास समितिदेखि लिएर सम्पूर्ण त्यहाँको सरोकारवाला स्थानीय निकायहरूसँग हामी एउटा एक खालको एक चरणको बैठक राख्यौँ। त्यसपछि त्यहाँको स्थानीय निकायले पनि यो किन हुन सकेन, यो हुनुपर्थ्यो, यो हामी आफै पनि गर्छौँ भन्ने उहाँहरूको पनि एउटा चाहिँ इच्छा, त्यहाँको स्थानीयको एउटा चाहिँ जुन एउटा हर्ष उल्लास हाम्रो क्षेत्रमा यो हुनुपर्छ, यो हुनुपर्थ्यो, किन हुन सकेन, बरु हामीले के गर्नुपर्छ भन्ने हिसाबको भइसकेपछि हामी एउटा बृहत एउटा चाहिँ बैठक राख्यौँ। त्यसपछि गाउँपालिकाले पनि हामी के गर्न सक्छौँ, हामीले सकेको सहयोग गर्छौँ भनेर एउटा चाहिँ कमिटमेन्ट गर्नुभयो। त्यस पछाडि त्यहाँको सङ्घ संस्थाहरू, अन्य सङ्घ संस्थाहरूले पनि त्यहाँको चाहिँ सुरक्षा निकायदेखि लिएर सम्पूर्ण संस्थाहरूले पनि गर्न सक्छौँ भन्ने कुरो भयो। एनटिबीले पनि केही हामी चाहिँ एनटिबीको त वार्षिक बजेटमा पनि छ यो चाहिँ लाङटाङ म्याराथनकै लागि पनि उहाँहरूको बजेट पनि छ, त्यसलाई पनि मध्यनजर गर्दै उहाँहरूले पनि सहयोग गर्नुहुन्छ। त्यस पछाडि हामी थप रसुवा नुवाकोट पर्यटन समाज भन्ने छ एउटा संस्था, जो रसुवा नुवाकोट पर्यटन समाजकै समन्वयमा हामी चाहिँ त्यहाँ हाम्रो चाहिँ धुन्चेमा बैठक पनि सम्भव भएको थियो। उहाँहरूकै समन्वयमा चाहिँ हामीले त्यहाँ बैठक राखेका थियौँ र रसुवा नुवाकोट पर्यटन समाजले पनि हामी पनि हातमा हात गर्छौँ भन्ने कुराहरू सबै कुराहरू आइसकेपछि र थप अरू अन्य प्रायोजक हामीले हाम्रै व्यवसाय इन्टरप्रेनर्सहरूलाई पनि समेटेका छौँ। हाम्रै कार्य समितिका हामी वर्तमान टान कार्य समितिका साथीहरूबाट पनि पदाधिकारीज्यूहरूबाट पनि त्यस्तो खालको कमिटमेन्टहरू आएको छ। त्यहाँबाट नै हामी चाहिँ चल्न लागेका छौँ। त्यही आधारबाट हामीले चाहिँ हाम्रो चाहिँ आर्थिक पाटोहरू व्यवस्थापन गर्ने र कार्यक्रम गर्ने भनेर हामी लागेका छौँ।
ए हावा सन्देश लिएर आऊ, शीतल शीतल जुनको।
दिदीहरूको जुन पहिला चाहिँ अलि एकदमै यो क्षेत्रमा हजुरको नाम धेरै सुनिन्थ्यो होइन, अहिले अलिकति हराउनु भएको हो कि यो क्षेत्रमा?
हजुर, अब यस्तो हो नि त, अब कलाकार पहिला कम्ता थियो, अब अहिले कति छ नि त, अब एक दिनमा कतिवटा गीतहरू निस्किन्छ, त्यसरी पनि सोच्नुपर्छ।
हजुर,
हराएको म आफूलाई मान्दिनँ, केही समय चाहिँ हो बिचमा हराएको, तर 3 वर्ष त म हराएको छु जस्तो मलाई लाग्दैन।
विश्राम लिनुभयो। हजुर।
कन्टिन्यू मैले कामहरू गरिरहेको छु, गीतहरू आइरहेको छैन। सो यो 3 इयर्सको कुरा गर्नुहुन्छ भने म हराएको छुइनँ। आँखामा आएर मनमा, मनदेखि मुटुमा, मुटुदेखि मेरो आत्मामा, आँखामा आएर मनमा, मनदेखि मुटुमा, मुटुदेखि मेरो आत्मामा। I feel I'm in love with you. I'm scared of losing you. Wanna spend my whole life with you. Baby, I love you. Baby, I love you.
नमस्ते दर्शकवृन्द, हजुरहरूलाई स्वागत गर्न चाहन्छु ग्लोबल भ्यू टिभीको साप्ताहिक कार्यक्रम साप्ताहिक राशिफलमा।
Hello everyone, namaste and welcome to Global Entertainment. हरेक हप्ता चाहिँ यो हप्ता पनि हामी उपस्थित भइसकेका छौँ तपाईहरुकै नेपाली सिनेमा वर्ल्डमा साताभरि भएका गतिविधि र सँगै तपाईहरुकै एक फेभरेट सेलिब्रिटीको प्रोफाइलको साथमा।
सहभागिताकै कुरा गर्दाखेरि चाहिँ कतिजना सहभागी हुँदै हुनुहुन्छ?
हामीले सहभागिताको डेडलाइन चाहिँ हामीले फर्म चाहिँ 10 तारिक भनेका थियौँ, तर पनि हामीले फेरि आन्तरिक रूपमा भए पनि हामीले 15 तारिकसम्म अथवा अन्तिम डेटसम्म, किनभने कतिपय खेलाडीहरू त त्यहीँ माथि गएर पनि जुन स्पोर्ट्समा जहाँबाट दौडिनु पर्ने हो त्यहीँ गएर पनि हामीले उहाँ क्याङजिङ गुम्बा पनि राखेको छौँ। क्याङजिङ गुम्बा नभइकन, सरी माफ गर्नु होला, क्याङजिङ गुम्बा होइन कि धुन्चेमा पनि एउटा चाहिँ काउन्टर हामीले रजिस्ट्रेसन काउन्टर राखेको छ, त्यहाँ पनि खेलाडीहरू आउने क्रम जारी छ। त्यहाँ हाम्रो काठमाडौँबाट जाने खेलाडी 30-35को हाराहारीमा चाहिँ 35 जनाको हाराहारीमा यहाँ छ हामीसँग, यहीँबाट जाने खेलाडीहरू। भनेपछि विगतको अनुभवलाई हेकेलाउँदा पनि त्यहीँ आएर ट्रेकिङ गरेर जाने, क्याङजिङ गुम्बामै स्पोर्ट्समै 18 तारिकमै उहाँहरू रजिस्टर गराउने खेलाडीहरू पनि असङ्ख्यक रहेको हामीले विगतको अनुभवमा पनि देख्यौँ र विगतका हाम्रै कर्मचारीहरूले पनि, विगतका कार्यसमितिहरूले पनि यो सेयर गरिरहेको हामीले पाएका छौँ। र त्यसको मतलब हामीले टार्गेट गरेका 100 जना टार्गेट गरेका छौँ। हामीले हाम्रो एक्सपेक्टेसन मिट हुन्छ भने, हाम्रो एक्सपेक्टेसन सफल हुन्छ भनी हामीले बुझेका छौँ। 100 जना खेलाडी पुग्छ भन्ने हाम्रो आशा हो।
यहाँहरूको आशा अवश्य पनि सफल होला, त्यो हामी शुभकामना पनि दिन चाहन्छौँ। अब यो हामी अर्को विषय प्रवेश गरौँ। नेपाल पर्यटकीय हिसाबले विश्वमै चर्चित पनि छ, तर जति हामीसँग सम्भावना छ त्यसलाई हामीले त्यसबाट फाइदा लिन सकेनौँ भन्ने खालको कुराहरू यता कता सुन्न पाउँछौँ।
हो।
यहाँ युवा पर्यटन व्यवसायी हुनुहुन्छ, विगत 8-10 12-15 वर्षदेखि पर्यटन क्षेत्रमा लागिरहनु भएको छ, यहाँको अनुभव के छ?
अब यस्तो छ, हामीलाई खास त नेपालमा असङ्ख्य सम्भावना, अथाह सम्भावना हुँदाहुँदै पनि यहाँको चाहिँ राजनीतिक अवस्था, स्थायी सरकार, हरेक कुराले गर्दाखेरि चाहिँ नेपाल पछाडि परिएको हो। न पर्यटकको पदयात्रा व्यवसायीलाई पर्यटकीय हिसाबले नेपालमा टुरिज्मको चाहिँ एक अथाह सम्भावना छ। हामीसँग हरेक खालको चाहिँ एउटा चाहिँ मौसम छ, हरेक खालको चाहिँ हावापानी छ, हामीसँग हरेक खालको संस्कार छ, हरेक खालको कल्चर छ। अवश्य पनि हामीसँग अथाह सम्भावना छ। तर पनि मेरो अनुभवमा विगत 10-15 वर्षदेखिको मैले चाहिँ यो पर्यटनमा क्षेत्रमा भोगेको अनुभव तपाईँलाई भन्नुपर्दा चाहिँ अस्थायी एउटा चाहिँ सरकार नै हो। स्थायी सरकारको यदि हामीलाई थियो भने नेपालमा तपाईँले देख्न सक्नुहुन्छ विगत 15 वर्ष 20 वर्ष त चाहिँ एउटा द्वन्द्वरत अवस्थामै थियो, हामीसँग क्वालिटी टुरिस्ट थिएन, होइन? नेपाल जाउँ न त घुम्न सस्तो छ भन्ने खालको मात्रै पर्यटकहरू आए। त्यसले पनि हामी र अर्को कुरा भनेको चाहिँ हामीले पूर्वाधार विकास गर्न पाएनौँ, किनभने हामी जबसम्म हाम्रो एउटा चाहिँ सस्टेन गभर्मेन्ट हुँदैन, स्थायी सरकार हुँदैन, तबसम्म हामीले पूर्वाधारको विकास गर्न सकेका हुँदैनौँ। किनभने एउटा सरकार आउँछ, 5 महिना 10 महिना 15 महिना ठिक छ, उसले योजनाहरू बनाएका हुन्छन् अनि योजनाहरू इम्प्लिमेन्ट हुँदा नहुन पाउँदै अर्को सरकार आइसकेको हुन्छ, त्यो सरकारको खुट्टा तान्ने प्रवृत्ति हुन्थ्यो, त्यो थियो।
अर्को सरकार आउँछ। हिजोको दिनमा त त्यो थियो गोपाल सर, मैले माने।
अब आगामी दिनमा भन्ने हो भने चाहिँ
आगामी दिनमा त अब एउटा स्थायित्व पाइसकेको छ, 3वटै चरणको चुनाव भइसकेको छ होइन, अब त कस्तो देख्नुहुन्छ सम्भावना?
हो अबको सम्भावना भनेको चाहिँ साँच्चीकै अब पनि नहुने हो भने, देश विकास नहुने हो भने पर्यटन, फेरि म के भन्छु भने पर्यटन विकासबाटै देश विकास सम्भव छ भन्छु। जब त्यसैले पर्यटनको पूर्वाधार विकास गर्नु जरुरी छ।
पूर्वाधार, नीति नियम त छन् बनेका, तर चुक्या चाहिँ कहाँ छौँ त?
नियम
कार्यान्वयनमा चुक्या
हामी प्रचार प्रसारमा चुकेका छौँ, हामी नीति नियम बनाउँछौँ, पेपरमा सीमित हुन्छौँ, त्यसलाई व्यवहारमा उतार्न सकेका छैनौँ। प्रचार प्रसारको ठुला ठुला कुरा गर्छौँ तर साँच्चीकै प्रचार प्रसार हुन सकेको छैन। यहीँ काठमाडौँ वरिपरिकै क्षेत्र पनि लुकेर बसेको अवस्था छ। प्रचार प्रसार सरकारले एउटा चाहिँ टुरिज्मलाई चाहिँ यो पर्यटक क्षेत्रलाई एउटा चाहिँ पर्यटनबाटै देशको विकास सम्भव छ भन्ने एउटा नारासहित लिएर यसलाई चाहिँ साँच्चीकै नारामा मात्रै सीमित हुनु भएन, व्यवहारमा।
नारा छ गोपाल सर।
म आफू त के भन्छु भने युवा पर्यटन व्यवसायी, म त एउटा नीति नियम बनाउने ठाउँमा एउटा टानमा पनि निर्वाचित भएको छु। म त युवा पर्यटनको कुनै पनि एउटा बैठक छुटाएको छैन, हामी त लागिपरेका छौँ, मन्त्रालय धाएको छौँ। त्यो मन्त्रालयमा पुगेको हाम्रो त्यो विज्ञप्तिहरू, त्यो हामीले लिएर गएको चाहिँ हाम्रा नीति नियमका परिवर्तनका कुराहरू त्यो चाहिँ सीमित हुनु भएन, त्यो चाहिँ सरकारी स्तरबाटै सरकारबाटै चाहिँ इम्प्लिमेन्ट हुनु पर्यो। अब पछिल्लो समय हामीले चाहिँ नीति नियमको परिवर्तनको कुराहरू, पूर्वाधार विकासको कुराहरूलाई नै हामीले चाहिँ बढी जोड दिएका छौँ, किनभने हामी पर्यटन 50 लाखभित्र पनि त्यो भन्छौँ, तर हामीसँग पूर्वाधार भएन भने पर्यटक आएर मात्रै पनि हुनेवाला छैन। आएर फर्क्यो, 2 दिनमा फर्केर काम छैन। हाम्रो पूर्वाधार कस्तो विकास हुनु पऱ्यो भने कमसेकम 2 दिनको एउटा चाहिँ भ्रमण योजना बनाएर आएको पर्यटकले पनि कमसेकम 10 दिन बस्नु पर्दो रहेछ नेपाल त, ओहो धेरै रहेछ है, यहाँ त एकदमै व्यवस्थित रहेछ भन्ने खालको एउटा चाहिँ पूर्वाधार विकास भयो भने त्यो खालको हामीले वातावरण बनायौँ भने साँच्चीकै देशको विकास छ। सरकार मात्रै आएर पनि भएन, सरकारले साँच्चीकै काम गर्नु पर्यो, योजनाबद्ध ढङ्गमा चाहिँ प्रचार प्रसारलाई चाहिँ अगाडि बढाउनु पर्यो, पूर्वाधारको विकासलाई चाहिँ तोकिएको समयभित्र चाहिँ निर्माण गर्नु पर्यो। त्यसपछि यसै हाम्रो पर्यटन विकास हुन्छ नि, यसै देश विकास हुन्छ नि।
गोपाल सर, यहीँनिर जोडौँ, स्थायी सरकार आइसकेको छ, यहाँहरू टानमा पनि नयाँ भन्दा 5-7 महिना भयो यहाँहरू निर्वाचित भएर आउनु भएको र देशले खालको स्थायित्व पाइसकेपछि टानले काम गर्ने भनेको पर्यटन व्यवसायको हकहितको लागि हो।
हजुर,
अहिले स्थानीय तहमा सरकारहरू गइसकेको छ, स्थानीय तहले नै सम्पूर्ण कुराहरू हेर्ने भनेर स्थानीय तहसँग केन्द्रसँग त एक खालको यहाँहरूको लबिङ हिजोको दिनमा पनि थियो, आजको दिनमा पनि रहन्छ। अब स्थानीय तहसँग मिलेर स्थानीय क्षेत्र जुन त्यो स्थानीय तहभित्र रहेका पर्यटकीय क्षेत्रहरूलाई व्यवस्थित गर्न स्थानीय सरकारहरूसँगको लबिङमा टानले के भूमिका निर्वाह गर्छ, कसरी अगाडि बढ्छ?
धन्यवाद। यो एकदमै जायज प्रश्न उठाउनु भयो तपाईँले। टानले चाहिँ अब जुन पहिला चाहिँ एउटा केन्द्रमा रहेर सरकार परिचालित हुन्थ्यो भने अब त गाउँ गाउँमा सिंहदरबार पुगिसकेको छ, सरकार गाउँ गाउँमा पुगिसकेको छ। अब त्यसरी नै जसरी केन्द्र सरकारले चाहिँ एउटा चाहिँ संरचना बनाएको छ, एउटा प्रदेश, एउटा चाहिँ अब गाउँपालिकादेखि लिएर होइन एक खालको चाहिँ अब 3वटा चरणको एउटा चाहिँ चुनाव पनि, 2वटा चरणको चुनाव पनि सकिसकेको छ। अब चाहिँ त्यसअनुसार नै टानले पनि होमवर्क गरेको छ। अब जस्तो तपाईँले देख्न सक्नुहुन्छ, पोखरामा जानु पऱ्यो भने हामीसँग पोखरामा च्याप्टर छ। अब कुनै पनि गाउँपालिकामा अथवा कुनै पनि प्रदेशमा त्यहाँ चाहिँ पर्यटन प्रवर्धन गर्ने हिसाबमा अथवा कुनै पर्यटन व्यवसाय चाहिँ उत्पादन भयो, कसैले चाहिँ ट्रेकिङ कम्पनी चाहिँ मानव कुनै प्रदेशमा चाहिँ ट्रेकिङ कम्पनी खोलेर त्यहाँ चाहिँ व्यवसायहरू चाहिँ उजागरण भएर चाहिँ आयो भने टानले त्यहाँ गएर शाखा खोल्न सक्छ। हामीले विधानहरू बनाइसकेका छौँ। गाउँपालिकासँग सहकार्य गरेर टानले लोकल गभर्मेन्टसँग सहकार्य गरेर पनि त्यहीँ च्याप्टर राखेर टानले चाहिँ आफ्नो ब्रान्चहरू राखेर त्यहाँ चाहिँ टान एउटा चाहिँ केन्द्रबाट परिचालित हुन्छ। अहिलेको टान जुन टान केन्द्रमा छ त्यो केन्द्रबाट परिचालित हुन्छ। त्यसरी सरकारले जसरी गाउँ गाउँमा चाहिँ एउटा सिंहदरबार पुर्याएर परिचालित भएको छ, जसरी एउटा संरचना बनेको छ, टानले पनि त्यसरी नै संरचना बनाएर काम गर्न सक्छ। त्यसमा
तपाईँहरू यहाँले पनि जोड्नुभयो, सक्छ भन्नुभयो नि, यसको होमवर्क यहाँहरूले कसरी गरिरहनु भएको छ?
होइन, हामीले विधान त पास गरिसकेका छौँ, हाम्रो विधानै बनिसकेको छ होइन। हामीले चाहिँ अब त्यहाँबाट हामीलाई माग आउनु पऱ्यो नि। जस्तो पोखरामा हेर्नुहोस्, हामीले पोखरामा एउटा टानको च्याप्टर नभएर हुन्छ? पोखरामा त टान पोखरा टानै छ, त्यहाँ त आवश्यक छ नि। पोखराको पर्यटन व्यवसाय किन भन्दा पोखरामा त पर्यटन व्यवसाय असङ्ख्य छन्, उहाँहरूले त्यो सेवा सुविधा लिनको लागि टानले जुन फेसिलिटेट गर्ने कुराहरू लिनको लागि काठमाडौँ आउने सम्भावना त भएन। हो, त्यस्तो खालको अन्य क्षेत्रमा पनि भयो भने टान त्यसको लागि पनि तयारी छ।
व्यवसायीहरूले चाहिँ त्यहाँ टानको सँग हामी सहकार्य गरेर उ गर्न तयार छौँ भन्नुभयो भने केन्द्रसँग लबिङ गर्दा यहाँहरूले सहयोग गर्नुहुन्छ।
यस, उहाँहरूले फेरि त्यहाँको पर्यटन व्यवसायले स्थानीय सरकारले चाहिँ एउटा फेसिलिटेट गर्न सक्ने हुनु पर्यो। उहाँहरूले आवश्यक पूर्वाधारहरू विकास हुनु पर्यो। पर्यटन त पठाउने, तर त्यहाँ आवश्यक जुन एउटा चाहिँ पर्यटकलाई जुन एउटा चाहिने पूर्वाधार हो त्यसको विकास चाहिँ स्थानीय सरकारले गर्नु पर्यो, त्यहाँको स्थानीय सरकारहरूले गर्नु पर्यो। र त्यो फेसिलिटेट त्यहाँ स्थानीय सरकारले गर्न सक्छ। त्यहाँका पर्यटन व्यवसायीहरू उत्पादन हुन्छ, उहाँहरूले चाहिँ व्यवसाय सुचारू गर्नुहुन्छ भने नेपाल सरकारमा स्थानीय सरकारमा दर्ता गरेर सुचारू गर्नुहुन्छ भने टानले पनि त्यही खालको चाहिँ फेसिलिटेट गर्न सक्छ।
केन्द्रबाट सहयोग गर्नु। सो यहीँनिर जोडौँ, टानकै विषयमा कतिपय कुराहरू चाहिँ नेतृत्वलाई लिएर बेला बेलामा आलोचना पनि हुने गरेको छ कि नेतृत्वले चाहिँ व्यवसायको हकहितमा भन्दा पनि अलिकति व्यक्तिगतमा अनि कुनै पार्टी निकट रहेर काम गर्यो भन्ने खालको आरोप यहाँले पनि सुन्नु भएको छ, यता कता बेला बेलामा आउने पनि गरेको छ, यसलाई कसरी लिनु भएको छ?
अब यो विगतमा देखेकै हो, मैले पनि भोगेकै हो, मैले पनि सुनेकै हो, जुन तपाईँले सुन्नुभएको छ यो विगतमा भएकै हो। अलिकति कता कता खिचातानी तानातुन यताउता भएकै हो। तर पछिल्लो समयमा जब हाम्रो कार्य समिति बनिसकेपछि हामी त्यहाँ एउटा चाहिँ समानान्तर रूपमा अगाडि बढेका छौँ। कसैको पनि खिचातानी, पोलिटिकल्ली राजनीतिक खिचातानी त्यहाँ अहिलेसम्म मैले महसुस गरेको छैन। हामी अहिले जुन एउटा टिम बनेको छ त्यहाँनिर हामी सबैजना प्योर व्यवसायी, एकदम बिल्कुल व्यवसायी स्तरबाट आएको, साँच्चीकै पर्यटन ट्रेकिङ व्यवसायी, पर्यटन बुझेका त्यस्तो खालको नेतृत्वदेखि तलसम्म हामी चाहिँ कार्य समिति सदस्यहरू पनि एकदमै अनुभवी होइन, उहाँहरू चाहिँ आफ्नो विभाग लिएर काम गर्न सक्ने क्षमता भएको हो।
पर्यटन बुझेका,
आफ्नो ठाउँमा सब काम गर्नको लागि कुनै आर्थिक पाटो पनि भेरी इम्पोर्टेन्ट हुन्छ, धेरै महत्त्वपूर्ण हुन्छ। त्यसलाई चाहिँ हामीले व्यवस्थापन गर्न सकेनौँ किनभने हामी आएको पनि धेरै भएको छैन। टान लथालिङ्ग चाहिँ एउटा चाहिँ गुज्रिएको अवस्थामा थियो,
अनि तपाईँहरू आउँदा त एउटा खालको के नै थियो भने टान चाहिँ प्यारालाइसिस अवस्थामा छ,
प्यारालाइसिस अवस्था, टान प्यारालाइसिसकै अवस्थामा थियो।
अहिले कुन अवस्थामा छ?
अब त्यसलाई तङ्ग्राउने छ नि कसरी भनेर हामी लागि परिरहेको छौँ। अब हामी सामान्य एउटा कार्यक्रम गर्नु पनि जस्तो अब चाहिँ टानको स्थिति अलिकति नाजुक होइन भएको अवस्थामा, तर हामी आइसकेपछि त्यहाँ चाहिँ हामीले म्यानुअली खट्नुपर्ने हो। हामीले चाहिँ आर्थिक अवस्थाहरूलाई चाहिँ जुझारु गराउन सकेका छैनौँ, तर पनि हामीले पहल गरिरहेका छौँ। जस्तो अब एनटिबीसँग चाहिँ नेपाल टुरिज्म बोर्डसँग चाहिँ पर्यटन बोर्डसँग चाहिँ जुन मजदुरहरूको फन्डहरू रिलिज हुन सकेका थिएन त्यो हुने अवस्थामा आएको छ। अहिले हुने जुन रोकिएर बसेको थियो त्यो फाइलहरू, त्यसको फाइलिङ केलाउनु हो।
2 वर्षदेखि कहिलेदेखि रोकिरहेको थियो?
हाम्रो 71 सालदेखि जुन टानले पाउनुपर्ने एमाउन्टहरू त पाएको छैन होइन, त्यहाँको रिलिज हुन सकेको छैन, त्यो रोकिएको थियो।
त्यो
अब अहिले हामीले चाहिँ त्यसको एकदमै घनीभूत रूपमा हामी चाहिँ लागेका छौँ, त्यसको चाहिँ रिलिज हुने कुरा छ होइन। अब जस्तो अब यो हुनसक्छ केही समय लाग्ला, तर रिलिज त हुन्छ नै। हामीभित्र कुनै पनि तपाईँले राजनीतिक कुराहरू जोड्नुभयो त्यो केही पनि खिचातानी छैन होला। भविष्यमा आएछ भने हामी त्यसलाई फेरि त्यसलाई चाहिँ सम्हाल्ने कोसिस गर्छौँ है। तपाईँको यो मिडिया मार्फतै हामीले चाहिँ हामी यो हाम्रो 2 वर्ष कार्यकालमा पोलिटिकल यो राजनीतिक खिचातानी आउन दिँदैनौँ, किनभने अब पनि टानमा राजनीतिक खिचातानी गर्ने हो र आउने हो भने टान प्यारालाइसिस होइन, डेथ हुन्छ हेर्नुहोस्। त्यही भएर हामी यो टानलाई चाहिँ बचाउन चाहन्छौँ, डेथ हुन दिँदैनौँ।
यो महत्त्वपूर्ण समय अनि संवाद विशेष गरी पर्यटन क्षेत्रका विषयमा र यहाँहरूले आयोजना गर्दै गर्नुभएको तेस्रो लाङटाङ म्याराथनको बारेमा आम दर्शकहरूलाई यो जानकारी दिनुभयो, त्यसको लागि ग्लोबल भ्यू टिभी र दृष्टिकोण कार्यक्रमको तर्फबाट यहाँप्रति हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ र साथै धन्यवाद पनि छ। दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ यो पर्सिदेखि सुरु हुँदै गरेको तेस्रो लाङटाङ म्याराथनको सन्दर्भ पारेर र पर्यटन नेपालमा पर्यटन व्यवसायको सम्भावना, चुनौती र यो स्थायी सरकार बनिसकेपछि पर्यटन व्यवसायीहरूको समस्याहरू के छन् र कस्तो छ अब आगामी दिनमा पर्यटन नेपालको लागि पर्यटन व्यवसायमा लाग्न चाहने युवाहरूलाई कसरी यसतर्फ आकर्षित गर्न सकिन्छ भन्ने यावत विषयमा हामीले कुराकानी गऱ्यौँ। वर्तमान टान कार्य समिति सदस्य गोपाल श्रेष्ठ, उहाँ युवा पर्यटन व्यवसायी पनि हुनुहुन्छ। आजको छलफल यहाँहरूलाई कस्तो लाग्यो सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ भन्दै आजको यो नयाँ एपिसोडबाट म कार्यक्रम प्रस्तोता प्रसन्न ढुङ्गाना, आजका हाम्रा अतिथि टान कार्य समिति सदस्य गोपाल श्रेष्ठ लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हस्त नमस्ते।